नमस्कार दर्शकवृन्द, स्थानीय सरोकारमा स्वागत छ। म रोहित केसी। हिलोमा किलो गढे जस्तो सत्ता लिप्सा भएको आरोप जनप्रतिनिधिले यसभन्दा अगाडि खेपिरहेको स्थिति थियो। खास गरी सत्ता के का लागि भन्ने प्रश्नहरू ज्वलन्त बनेर जहिले उठ्छ। जनप्रतिनिधिहरू भन्छन् यो जनताका लागि हामी रहनुपर्ने भएका कारणले रहेका हौँ र यसैका लागि जनमत पनि प्राप्त गरेका हौँ। तर जनताहरू भन्छन् होइन, जनता झुक्क्याउने खेल हो र आफ्नो पहुँच विस्तार गर्नेदेखि लिएर आफ्ना व्यक्तिगत स्वार्थसम्म पूरा गर्ने हेतुले सत्तामा बसेका हुन् भनेर भन्छन्। अब यी सबै कुरालाई चिर्नुपर्ने दायित्व नयाँ व्यवस्थामा नयाँ जनप्रतिनिधिलाई भएको कुरामा दुई मत छैन। तर अब कसरी गर्ने भन्नेमा चाहिँ प्रश्नै प्रश्न र मतहरू जाहेर भइरहेका छन्। जनप्रतिनिधि भन्छन् अब पुरानो व्यवस्थाले हामीले गर्न सकेनौँ भनेर नयाँ व्यवस्था ल्याएका हौँ र पुरानो मानसिकता पनि त्यागेका हौँ, नयाँ मानसिकता अनुसार अगाडि बढ्न सक्नुपर्छ, बढ्ने नै हो, नतिजा आउँछ नै आउँछ। तर अब निर्वाचन भएको स्थानीय तहको एक वर्ष भयो र अन्य निर्वाचनले पनि लामो समय लिइसकेपछि अब देशमा परिवर्तनका खाकाहरू कोर्नुपर्छ भन्ने कुरामा सबैले मत जाहेर गरिरहेकै बेला अहिले नीति तथा कार्यक्रमहरू आएको छ र सरकारले 100 दिन पुरा गरेको छ। क्षेत्रगत विकास र समुन्नति सबै नाराहरू आधा अधुरा भए या आंशिक पुरा भए, आज यस विषयमा छलफल गर्छौँ। आज हामीसँग हुनुहुन्छ बागलुङ क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद सूर्य पाठक। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा। अब अहिले चर्चाको विषय सरकारको 100 दिन, मधुमासको समय, कस्तो छ माहौल, बाहिर कस्तो हल्ला सुनिन्छ, तपाईँहरू आफैलाई कस्तो लाग्दैछ?
हजुर, अनि धेरै सकारात्मक लक्षणहरू देखिए भन्ने म ठान्दछु, किनभने अहिले रिसेन्टली तपाईँले हिजो मात्रै पत्र पत्रिका पनि मैले हेरेँ, धेरै सकारात्मक खालका कुराहरू सङ्केतहरू देखा परेका छन्। सरकारले आफ्नो गन्तव्य कता भन्ने कुरा फोकस गरिसकेको छ, तय गरेको छ भनौँ न एक हिसाबले। जस्तै हामीले चाहिँ सुशासनमा के गर्ने, त्यस पछाडि हाम्रो परराष्ट्र सम्बन्धको बारेमा जुन खालका केही अप्ठ्यारा स्थिति थिए त्यसबाट हामीले यसलाई अगाडि बढायौँ। खास गरिकन नेपाल र भारतका बिचमा सन्तुलित ढङ्गको सम्बन्ध कायम गर्ने कुराहरू आइसकेका छन्, व्यवहारमै ती देखिए। जस्तै उदाहरणको लागि विराटनगरको जुन अस्थायी चौकी भन्यौँ त्यसलाई, भारतीय दूतावास सम्पर्क कार्यालय थियो, त्यो 9 वर्षदेखि विवादको विषयको रूपमा रहेको थियो र त्यो अहिले हटेको छ। यसले त्यस जसभन्दा पनि स्वाभाविक रूपमा यो त अहिलेको सरकारले लिएको अडानको कारणले होइन र, किनभने विगतका सरकार पहल भएको थियो, तर त्यो कार्यान्वयन त कसले गर्यो, कार्यान्वयन कुन तहमा आएर भयो, कसले कडा अडान राख्यो भन्ने कुरा त छर्लङ्गै छ नि।
भनेको यसको जस पनि तपाईँहरू लिन चाहनुहुन्छ? प्रचण्डको पालामै पनि पहल भएको भन्ने सुनियो, ठिक छ।
त्यो एउटा पार्ट हो। र मूलत हामीले नेपालको बजारमा जुन देखेको सिन्डिकेट थियो, मूल्यको मिलोमतो र सिन्डिकेटमा जुन नेपाली बजारलाई कब्जा गरिएको थियो, त्यसलाई अब हामीले बिस्तारै सबै क्षेत्रका सिन्डिकेट हटाउने एउटा सकारात्मक सन्देशको रूपमा गएको छ र जनताले धेरै सहज ढङ्गले र सकारात्मक ढङ्गले कुरा लिनुभएको छ लाग्छ मलाई।
अब प्रधानमन्त्रीज्यूले भन्नुभयो कि सन्दीपले एक दुईवटा डल्ला फालेर चम्कियो, मान्छेहरू बाहिर हल्ला गर्छन् अहिले, कि एक दुईवटा हल्ला र सल्लाहले पनि सरकार चम्किने प्रयास गर्यो भन्ने छ।
त्यो एउटा प्रसङ्गमा राम्रो खेल्नुभयो भन्ने हिसाबले उहाँले त्यो अभिव्यक्ति दिनुभएको हो। त्यसलाई मान्छेले फेरि आफ्नो ढङ्गले व्याख्या गरे आउन सक्ला भने जे होस्, सरकारले पनि धेरै राम्रा सकारात्मक सन्देशहरू दिए, प्रवाह गरेको छ र सबैभन्दा ठुलो कुरो त यसले वास्तवमा नेपाल बन्छ, बदलिन्छ भन्ने ठुलो आशाको एउटा सञ्चार सम्प्रेषण गर्न सफल भएको छ।
होइन, मैले सरकारसँग जोडेको। अब यसो भनौँ कि अब यसपटक चाहिँ हल्ला बढी भयो कि सल्लाह बढी भयो त यी सरकारका काम कारबाहीका सवालमा
मलाई त के लाग्छ भने काम कारबाही हल्लाभन्दा पनि अझ बेसी काम कारबाही भएका छन् मलाई लाग्छ।
सरसल्लाहहरू भए?
सरसल्लाह डेफिनेटली भएका छन् र धेरै त्यस्ता योजनाहरू मलाई लाग्छ भित्र तय भइसकेका छन्, ती अब बाहिर आउँदाखेरि धेरै चिजहरूमा सकारात्मक सन्देश सम्प्रेषण हुन्छ।
तपाईँको अभिव्यक्ति सुन्दाखेरि अब राम्रै गरिरहेको अथवा त्यसतर्फ उन्मुख भएको सुनियो होइन, तपाईँलाई यो लाग्दैन कि यो कामहरू छुटेछन्, गर्न सरकारले सकेन भन्न सक्नुहुन्छ केही कुराहरू?
एउटा कुरा त हामीले के बुझ्नुपर्छ भने सबै घटनाक्रम ओभर the night change हुँदैन भन्ने कुरा त हामी सामान्यतया बुझ्छौँ नै। त्यसका लागि हामीले केही संस्थागत संरचनाहरूमा सुधार गर्ने कुराहरूदेखि लिएर केही खालका नीतिहरू तर्जुमा गर्ने कुराहरू देखेर किन असाध्यै भद्रगोल, असाध्यै व्यथितिका बिचबाट हामीहरू आएका हौँ। यसको अर्थ हामीले अरूलाई दोष थुपार्न खोजेको होइन। ती सबै खालका व्यथिति र ती भद्रगोलहरूलाई एउटा बिन्दुमा ल्याउनका लागि केही समय त खर्चिनै पर्छ। त्यस कारणले धेरै ठाउँमा सकारात्मक सुधार गर्नका लागि सरकारले भित्रभित्र पनि धेरै काम गरेको छ भने म चाहिँ अपेक्षा गर्दछु, किनभने अभिव्यक्तिबाट त्यो कुराहरू आएको सुन्दाखेरि कामहरू भइराखेका छन् र ढुक्क हुनुहोस्, धेरै सकारात्मक ढङ्गले कामहरू हुनेछ।
होइन, अब केही उदाहरणहरू हामीले तपाईँले भन्नु सिन्डिकेटको सवालमा देख्यौँ, यो सुन तस्करको विषयमा पनि सरकारको भूमिका अब्बल भयो भन्ने छ होइन। अब 100 दिनका यति मात्रै सपनाहरू थिएनन्, अहिले गल्ली भलै साँगुरा होलान् सपनाका, तर गल्ली त तय भएको छ अथवा दिशा त त्यसतर्फ देखाइएको छ
अनि फराकिलो राजमार्गै तय भएको छ, साँगुरो गल्ली होइन यो।
भनेको। अब यसरी बुझौँ कि समय सापेक्ष हाम्रा योजनाहरू जसरी अगाडि ल्याइएका छन् त्यसको नतिजाले नागरिकलाई सन्तुष्ट बनाएको छ।
मलाई लाग्छ नागरिकहरूले तुलनात्मक रूपमा पनि हेर्नुभएको छ भने म ठान्दछु, किन विगतका सरकारहरू पनि नागरिकले झेलेरै आउनुभएको छ, वर्तमान सरकारलाई पनि हेरिरहनु भएको छ। अहिलेको 100 दिनको जुन तपाईँले फोकस गरिरहनु भएको छ, मैले पत्र पत्रिका पनि हेरेर अगाडि भनेर धेरै नागरिकहरूको अहिले नकारात्मक कमेन्ट कहीँ पनि सुनिँदैन। सरकार असाध्यै सकारात्मक दिशातिर बढेको छ र जनताको ठुलो विश्वास पनि आर्जन गरेको छ भने म ठान्दछु।
अब यसमा सरकारको सफलतामा लेप लगाइदिने गृह मन्त्रालयका कामहरू केही हदसम्म हामीले भन्यौँ कि यो स्वागतयोग्य नै छ, हैन, राम्रो कर्मको एउटा चाहिँ प्रतिफल हामी देख्छौँ। तर अरू मन्त्रालयहरू चाहिँ निष्क्रिय जस्तो, एकाध सक्रिय अरू निष्क्रिय, यस्तो अनुभव तपाईँले गर्नुभएको छैन?
अब के कतिपय ठाउँमा त मन्त्रीहरूको आफ्नो पर्फर्मेन्स सो गर्ने एउटा तरिका पनि हुन्छ। अब केही मन्त्रालयहरू तपाईँले भने जस्तो अलिक बढी गतिमा गइदिएको भए हुँदो भन्ने कहिलेकाहीँ हामीलाई पनि लाग्ने कुरा हो। अब फेरि कतिपय मन्त्रीज्यूहरू आउँदा बुझ्ने क्रममा पनि अलिकति समय बढी लागेको पनि हुनसक्छ। तर मलाई के विश्वास छ भने अहिले सबैभन्दा बेसी प्रधानमन्त्री जो सक्रिय हुनुहुन्छ, जुन प्रधानमन्त्रीले एउटा सोचाइ बनाउनु भएको छ, त्यसलाई आधार मान्दाखेरि केही मन्त्रालयहरूमा समस्या भए पनि त्यो छिटै समस्या समाधान हुनेछन् र सबै मन्त्रालयले सकारात्मक सन्देश सम्प्रेषण गर्ने गरी काम गर्नेछन् भन्ने विश्वास गरेका छौँ। मलाई लाग्छ त्यही वेबाट जान्छ होला।
अब यसमा कङ्ग्रेसको पनि कुरा सुनौ। कङ्ग्रेसले भनेको छ कि सङ्घीयता कार्यान्वयनमा सरकारले चुस्त भूमिका खेल्न सकेन। यसमा केही मतहरू पनि छन् उसका, जस्तो त्यहाँ चाहिँ कर्मचारी व्यवस्थापन गर्ने विषयदेखि लिएर नीति नियम बनाउने सम्मका विषयहरू थिए जसले प्रदेशलाई अझ चलायमान हुने स्थिति सृजना गर्न सक्थ्यो। त्यसमा त सरकार चुकियो नि
होइन, त्यस्तो होइन। हामीले एउटा कुरा बुझ्नुपर्छ, हामीले लामो राजनीतिक सङ्क्रमणकाललाई अन्त्य गऱ्यौँ, तर हाम्रो संरचनाको सङ्क्रमणकाल हामीले अन्त्य गर्न सकेका छैनौँ अझै पनि।
भनेको।
किनभने हामी केन्द्रीय शासनबाट सङ्घीयतामा या तपाईँको तल शासन दिने कुरामा हामी लाग्यौँ, मूलत संवैधानिक व्यवस्था भयो, तर त्यसलाई अगाडि बढाउनका लागि हामीले जति स्पिडमा हामीले काम गर्नु पर्थ्यो त्यो काम हिजोदेखि हुन सकेन। यो पहिल्यैबाट गर्दै आउनुपर्ने काम थियो। हामीले प्रश्न भनेका छौँ, नेपालको संविधान 2072ले जे परिकल्पना गरेको छ अधिकारको बारेमा, त्यो अधिकार तत्त ठाउँमा जान्छ। त्यसकारण अहिले योजनाहरू पनि तपाईँ हेर्नुभयो भने जेठ 15 को बजेट अपेक्षा गर्नुहोस्, धेरै कुराहरू स्थानीय तहमा जाँदैछन्।
अब अहिले चाहिँ प्रदेशका मन्त्रीहरूसँग कुराकानी गर्दा त्यहाँका आर्थिक मामला हेरिरहेका मन्त्रीहरूसँग पनि हामीले औपचारिक अनौपचारिक कुराकानी गऱ्यौँ। उहाँहरू के भन्नुहुन्छ भने असार 1 सम्म चाहिँ बजेट ल्याइसक्नुपर्ने प्रावधान छ, त्यसका लागि हामीसँग गृह कार्य गर्नुपर्ने कर्मचारी छैन, स्रोत छैन, अब कसरी काम गर्ने हो, हामीलाई त फेलियर उन्मुख बनाउनु छ कि भन्ने शङ्का पैदा भयो भन्ने छ।
छ, त्यस्तो होइन। एउटा मन्त्री फेल हुँदा या प्रदेशको मन्त्री या प्रदेश सरकार फेल हुँदा सिङ्गो देशलाई पनि त्यसले असर गर्छ। हामी राम्रो बुझ्दछौँ। हाम्रो उद्देश्य कसैलाई फेल गराएर आफू पास हुने भन्ने उद्देश्य होइन, सबैलाई पास गराउने उद्देश्य हो। भएका साधन र स्रोत र भएका मानव संसाधनकै बिचमा पनि हामीले केही पर्फर्मेन्स चाहिँ सो गर्न सक्छौँ। तर सधैँ अरूलाई दोषको भारी थुपारेर यो भएन त्यो भएन भन्नुभन्दा पनि त्यहाँ हामीसँग जे चिजहरू छन् त्यसलाई पनि हामीले सही ढङ्गबाट सदुपयोग गरेर सही ढङ्गबाट व्यवस्थापन गरेर अगाडि बढ्नेतर्फ अलिक उहाँहरूको पनि बेसी ध्यान जानु पऱ्यो भन्ने मेरो आग्रह हो।
7वटा प्रदेश जहाँ चाहिँ 6वटामा अहिले त नेकपै भनौँ क्यारे होइन, नेकपाको चाहिँ अब सरकार छ, बहुमतकै सरकार छ क्यारे, त्यहाँका चाहिँ मुख्यमन्त्री अथवा जनप्रतिनिधिमा पनि तपाईँहरू प्रश्न चिन्ह उठाउने स्थिति देख्नुहुन्छ कि हामीसँग भएका संरचनालाई अझ चलायमान बनाउने भएकै सीमित स्रोतमा चाहिँ अधिकतम चाहिँ उहाँहरूले पर्फर्मेन्स दिने विषयमा?
नेकपा हो बहुमत। मैले आलोचना गर्न खोजेको होइन, किन कामको प्रारूपमा उहाँहरू हुनुहुन्छ, उहाँहरूको पनि जटिलताहरू मैले बुझ्दछु। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने पर्फर्मेन्स सो गर्नका लागि धेरै अवरुद्ध भएको स्थिति पनि देखिँदैन। जस्तै योजनाहरू तय गर्न सकिन्छ, योजनाहरू निर्माण गर्न सकिन्छ, भोलि त्यसलाई बजेट जाँदा बित्तिकै कार्यान्वयनको तहमा लाने गर्ने परामर्श गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। आफूले पनि अलिकति गन्तव्य त आफूले पनि तय गर्नुपर्छ भन्ने मात्रै मैले आग्रह गर्न खोजेको, त्यो त गुनासो गर्न खोजेको होइन।
अब अलिकति सरकारको नीति कार्यक्रमतर्फ जाउँ। अहिले बजारमा चर्चा यही छ, गाउँघरमा हल्ला पनि छ कि पक्कै पनि देशको मुहार फेरिनेछ, यसै मार्फत एउटा आधार तय हुनेछ, बजेट निर्माण ल्याउने नीति कार्यक्रमहरू प्रस्तुत भयो।
डेफिनेटली, डेफिनेटली, एकदम
अब यसमा खास खास विषयहरू जसले 5 वर्षमा देशलाई कायापलट गर्न सक्छ होइन, प्रति व्यक्ति आय दोब्बर बनाउनेदेखि लिएर 10,000 मेगावाट विद्युत 5 वर्षमै उत्पादन गर्ने सम्मका र प्रत्येक स्थानीय तहका केन्द्रलाई पक्की सडकले जोड्ने सम्म भन्ने छ, महत्त्वाकांक्षी छैन?
कालो पत्र जोड्ने कुरा। यी काम गर्नका लागि तीनवटा कुरा, एउटा राजनीतिक स्थायित्व हामीले ग्यारेन्टी गऱ्यौँ, शान्ति सुरक्षाको हिसाबले अलिअलि केही होला तर मूलत शान्ति सुरक्षा कायम भएको छ, र अर्को भनेको सुशासनको पक्षमा सरकार अगाडि बढिसक्यो, र अर्को पनि भित्री पक्ष छ, त्यो के हो भने सरकारसँग विलिङ पावर छ, कन्फिडेन्स छ र ठुलो स्केलमा पब्लिक ट्रस्ट छ। त्यस कारणले यी जति हामीले योजनाहरू सारेका छौँ यी सही ढङ्गले हामीले अगाडि बढाउन सक्छौँ भन्ने आफ्नो आत्मविश्वास हो। मैले किन पनि भन्न खोजेको भने तपाईँ 1997मा जति बेला सर 1997 एउटा इकोनोमिक क्राइसिस आयो दक्षिण पूर्वी एसियामा, मलेसियाको महाथिरसँग पैसा थिएन, आफै सङ्कटमा हुनुहुन्थ्यो, पैसा मात्रै थिएन होइन, उहाँलाई अन्तर्राष्ट्रिय फाइनेन्सियल इन्स्टिट्युसनहरू या तपाईँको आर्थिक संस्थाहरूले सशर्त लोनको अफर गरे, उहाँले त्यसलाई अस्वीकार गर्नुभयो।
तर त्यो सङ्कटबाट मलेसियालाई मुक्त गरेर अगाडि बढाउनु भयो। मैले भन्न खोजेको कुरा के हो भने नेतासँग, नेतृत्वसँग चाहिने भिजन हो, इमान्दारिता र लगाव हो, त्यो कुरा
ठिक छ मान्यज्यू, अब त्यही हो। अब हामीले खोजेको पनि वर्षौँदेखि त्यही हो कि तपाईँहरूको तर्फबाट चाहिँ यी विषयहरूमा चाहिँ इमान्दारिता जाहेर होस्, बढी चाहिँ क्रियाशीलता पनि देखियोस् भन्ने हो।
हो। अफकोर्स।
सबभन्दा अभाव यही हो होइन। यसपटक ठिकै छ, तपाईँले भन्नुभयो अब गर्न सकिने आधारहरू तय हुँदैछन्। यो तय भइसकेपछि केही समय पश्चात यसको चाहिँ रेखाङ्कन
अनि कसैलाई सपना लाग्छ तर वास्तव सपना त देख्नै पर्छ नि, सपना नदेखेसम्म कसरी हुनसक्छ? यहाँ भएको समस्या त्यही पनि हो नि, सपना देख्ने प्रयासै भएन। सपना देख्ने कुरा अपराध जस्तो ठानिन्छ। हामीले रेलको कुरा गऱ्यौँ, मान्छेले उडाए, तपाईँलाई पनि थाहा होला। तर आज चिनियाहरूले केरुङ काठमाडौँको रेलको सम्भाव्यता अध्ययन गर्ने सन्दर्भमा छन् भन्ने कुरा तपाईँकै समाचार पत्र पत्रिकामा आइसकेको छ। यता भारतबाट पनि नेपालमा रेलमा जोड्ने कुराहरू आइरहेका छन्। हामीले यो कुरा भन्दा मान्छेले गिजाए, तर आज त यो वास्तविक नेपालको एजेन्डा भनौँ नि।
होइन, सपनाका बारेमा चाहिँ अहिले चाहिँ टिप्पणीहरू के पनि सुनिएका छन् भने सपना त देखाइयो, ठिक छ, एक हदमा सपना नदेखी सम्भावना पहिल्याउन पनि सकिन्न, तर सपनाका आधारहरू के हुन् भन्ने कुरामा त सरकार चुक्यो अथवा चाहिँ हामी त्यो स्वयं कल्पना जस्तो गऱ्यौँ भन्ने आयो नि त।
अनि एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने सरकारको नीति र कार्यक्रम भनेको थेसिस होइन, त्यो कन्सेप्ट पेपर हो। त्यो सबै कुरा लेखेर साध्य हुन्छ? त्यो यत्रो बुक बनाउने हो र? त्यहाँ त बेसिक गाइडलाइन आएको छ, त्यो गाइडलाइनलाई समातेर बजेट आउँछ, त्यसपछि आवश्यक नियमहरू बन्छन्। यति कुरा त प्रतिपक्ष साथीले बुझ्नु जस्तो लाग्छ है मलाई, बुझ्नुपर्छ जस्तो लाग्छ।
फेरि प्रतिपक्षकै कुरा जोडौँ होइन, उनीहरूको शब्द साबेट लिएर म भन्न चाहन्छु यहाँ यो पनि भने कि यो हुबहु घोषणापत्र जस्तै छ
त्यो त जनताबाट अनुमोदन भएर आएको कुरा होइन र, हामी घोषणापत्र लिएर गएको जनता बिचमा, त्यसमा के अस्पष्ट हुनु पर्यो? देशलाई हानि हुने कुरा केही छ र त्यहाँ?
होइन। अनि एउटा हाम्रो चासो फेरि के यस बारेमा भने कि अब यो मिठा छन्, राम्रा छन् अथवा चाहिँ तपाईँहरूले उल्लेख गर्न खोजेका कुराहरू देशकै हितमा होलान्, तर अब यही पछि तपाईँहरूलाई भारी हुन्छ कि कार्यान्वयन चरणमा जाँदाखेरि हामीसँग उपलब्ध स्रोत अथवा हाम्रा अवस्थाहरूले पनि त्यो अवस्था ल्याउँदैन कि भन्ने विषय मात्रै हो।
एउटा तपाईँ लोकतन्त्रको सबैभन्दा सुन्दर रूप के हो भने राम्रो काम गर्दा पुरस्कृत भइन्छ, राम्रो काम गर्न सकिएन दण्डित भइन्छ भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ। हामीले जे कुराहरू सार्यो के फेरि हामी जनताको बिचमा जानु पर्दैन र 5 वर्ष पछाडि? अनि हामी कामै नगरिकन जनताको बिचमा जाँदा फेरि हामीलाई जनताले पुरस्कृत गर्नुहुन्छ र? त्यति कुरा त हामीले राम्रोसँग बुझेका छौँ। कुनै आधार नभइकन हामीले यो तय गरेकै होइन,
भनेको अब स्पष्ट तपाईँहरूले पछि के हुन्छ भविष्यमा भन्ने कुराहरूको आकलन लगभग भइसकेको छ होइन।
एकदम एकदम बकाइदा गरेरै ल्याएको
अब यसमा जेठ 15 सम्म संवैधानिक व्यवस्थाले ल्याउने भनेको छ होइन।
हो।
हामीले सिद्धान्तमा प्री बजेटमा पनि छलफल गर्दा केही सुझावहरू आए, सांसदका केही इन्ट्रेस्टहरू पनि त्यहाँ जोडिएका छन्।
जेठ 15 गते नै आउँछ, छलफल गऱ्यौँ, आए
सांसदहरूले भने कि यसपटक चाहिँ संसद विकास कोषको कार्यक्रम अथवा चाहिँ त्योसँग जोडिएको निर्वाचन क्षेत्र विकास कार्यक्रम थियो, त्यसलाई अहिले पूर्वाधार कार्यक्रम भनेर लैजाने भन्ने जुन खालको अवधारणा अगाडि आयो।
पूर्वाधार कार्यक्रम।
धेरैले भने स्थानीय निकाय तहका चाहिँ जनप्रतिनिधिले भने कि चाहिँदैन, यो संरचना मार्फत नै हामी गर्छौँ जो स्थानीय तहमा खडा भएको छ। सांसदले विधायकी भूमिका खेल्नुहोस्, हामी विकासका काम गर्छौँ, तपाईँ आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गर्छौँ। तर होइन, सांसदले भने हामीलाई विकासबाट विमुख बनाउन पाइँदैन, जनसम्पर्क अथवा जनताबाट टाढा बनाउन पाइँदैन भने यो के हो? यो
हिजो सांसद विकास कोषका नाममा जुन खालका रकमहरू दिएर जसरी छर्ने काम भयो, त्यसले वास्तवमा एउटा गम्भीर समीक्षाको बिन्दुमा हामीलाई पुर्याएको छ कि सभासदको, तपाईँले भने जस्तो प्रिन्सिपल्ली सभासदको भूमिका भनेको नीति निर्माणमै हो, यसमा कुनै दुई मात्रै छैन, यसमा हामी राम्रोसँग बुझ्दछौँ। तर हामीले के अभ्यास गर्दै आयौँ 52 सालदेखि भने सभासदलाई कहीँ न कहीँ विकासमा जोड्दै आयौँ, जे जोड्दै आयौँ र यसलाई अब एकैचोटि ब्रेक थ्रु गर्ने कुरा त्यति सजिलो चाहिँ रहन्छ।
त्यो त पञ्चायतदेखि नै सुरु भएको हो नि।
अल्टिमेटली हामी जानुपर्ने जे मान्छेले जिज्ञासा उठाउनु त्यही ठाउँमै हो जाने। केन्द्रीय सांसद भनेको स्वाभाविक रूपमा नीति निर्माण तय गर्ने नै हो। हाम्रो काम पैसा लिएर गएर त्यहाँ 5,000, त्यहाँ 10,000, त्यहाँ 15,000 बाँड्ने काम होइन। यो कुरा हामी एकदम राम्रो बुझेका छौँ।
विधायकको भूमिका खेल्नु पर्यो।
तर नेपाली समाज नेपालमा हिजो अभ्यास गर्दै आएका कुराहरू हेर्दाखेरि कहीँ न कहीँ डेभलपमेन्टको सेक्टरमा होइन पैसै दिनु परेन, योजना दिनु परेन, मोनिटरिङ गर्ने दिनुहोस् न एउटा जिम्मा, कहीँ न कहीँ सभासदलाई डेभलपमेन्टमा जोड्दाखेरि हुन्छ कि भन्ने मात्रै कुरा गरे हो।
अनि त्यो त तपाईँहरूलाई कसले छेका छ र कि तपाईँ स्थानीय तहमा जानुहोस्, योजनाको अनुगमन गर्नुहोस्, तपाईँ सांसदको हिसाबले जनमत पनि तपाईँहरूलाई प्राप्त छ।
तर यहाँ एउटा कुरा प्रश्न के पार्यो भने यो कसै स्थानीय तहका प्रतिनिधिहरूलाई अवमूलन गरेर खोज्या पनि होइन, उहाँहरूको अधिकार हामीलाई दिनुहोस् भन्न खोज्या पनि होइन, हामीलाई चाहिँ यो योजना दिने, यो पैसा दिनुहोस् भन्ने यो पनि माग गरे होइन। कसले माग्यो, तपाईँले कसरी व्याख्या गर्नुभयो त आफ्नो ठाउँमा होला, त्यसरी कहीँ पनि कुरा आएको छैन। कुरा यति मात्र हो, हिजो हामीले एउटा अभ्यास गर्दै आयौँ, त्यसकारण यसलाई अझै व्यवस्थित गरेर लान सक्ने स्थिति छ भने यसमा पुनर्विचार गरियोस् भन्ने मात्र सांसदहरूको आग्रह हो। मलाई लाग्छ अब यो एकदम नयाँ तरिकाबाट आउन खोज्दैछ भन्ने पनि पत्र पत्रिकामा आएको छ।
नयाँ भनेको
अब नयाँ भनेको तपाईँको हिजो जसरी हामीले काम अभ्यास गरियो, खास गरिकन पैसा सांसद विकास कोषमा लाने अनि उपभोक्ता समिति बनाउने, त्यहाँ छर्ने, त्यहाँ छर्ने, त्यहाँ छर्ने, त्यो चाहिँ वास्तवमा अलिकति राम्रो भएन भन्ने कुरा त हामीलाई राम्रोसँग थाहा छ। त्यसकारण अब त्यसलाई अलिक कडाइका साथ कुन ढङ्गबाट लाँदाखेरि सभासदलाई नै विकासको पाटमा अलिकति जोड्न सकिन्छ र त्यसले जुन पैसा जान्छ त्यो पनि सदुपयोग हुन्छ भन्ने हिसाबले नै सरकारले केही नयाँ मापदण्ड चाहिँ ल्याउन खोजिराखेको चाहिँ बुझिन्छ।
भनेको यसभन्दा अगाडि पनि हामीले तपाईँका जो यो कार्यक्रमसँग सरकार राख्ने तपाईँहरूले संयोजक पनि बनाउनु भएको छ के अरे विशाल भट्टराई सांसद,
होइन, त्यस्तो समिति छैन औपचारिक रूपमा, त्यो होइन, त्यो कसले भन्नु मलाई थाहा छैन, त्यस्तो समिति बनायो होइन, होइन
अनि उहाँले नै भन्नुभयो नि कि म यो संयोजनमा चाहिँ काम गर्दैछु भनेर। उहाँको भनाइ के थियो भने, म यहाँ राखौँ, उहाँको भनाइ के थियो भने हामीले अहिले चाहिँ 10 करोडको हल्ला छ, पैसामा आएको होइन, हामीलाई 10वटा योजना दिनको लागि हामीले 10वटा योजना चाहिँ बनाउँछौँ अथवा चाहिँ बनाउनका लागि हामीलाई भनियोस्, हामी योजना टिपेर दिन्छौँ, हामीलाई पैसा चाहिएन भन्नुभएको छ, होइन?
अनौपचारिक रूपमा त्यही आयो होला उहाँको अभिव्यक्ति।
हो, यो विकास मोह जस्तो पनि देखिने, अर्कोतर्फ फेरि होइन फरक रूपमा चाहिँ आफ्नै हालीमुहाली जस्तो पनि देखिने होइन?
हालिमालीको प्रश्नै होइन, यसलाई यसरी बुझौँ। हामीले के भनेको हो भने सम्बन्धित निर्वाचन क्षेत्रमा हाम्रा केही कमिटमेन्टहरू होलान् सांसदहरूका, किनभने हामीले मैले अघि भने एउटा अभ्यासबाट आएको हो नि त, कि सोसाइटीले एकदम नीति निर्माण गर्ने भन्ने हिसाबले बुझिदिएको भए तपाईँले भनेको विषय ठिकै हुन्थ्यो, तर केही अपेक्षा पनि समाजले गरिराखेको होला, त्यो अपेक्षालाई एड्रेस गर्नका लागि हाम्रा कुरा कहीँ सुनिदिए हुँदो भन्ने मात्रै उहाँको आग्रह हो भन्ने मलाई लाग्छ। कुनै पनि सभासदले हामीलाई क्यास दिनुहोस्, हामी त्यो पैसा लिएर गएर तल बाँड्छौँ, राजनीति गर्छौँ भनेर भनेको जस्तो मलाई ठान्दैन।
होइन, अब जनताले चाहिँ व्यक्ति मार्फतै आयोजना अथवा विकास आउनुपर्छ भन्ने बुझेका होला नि र त्यो एउटा संरचना त छ नि स्थानीय तह अथवा प्रदेश संरचना छ, त्यसरी गए हुँदैन।
होइन, अहिले पनि तपाईँ के बन्न खोज्दैछ भने स्थानीय तहकै परामर्शमा, स्थानीय तहसँगै सरोकार राखेर उहाँहरूसँग छलफलै गरेर उहाँहरूकै उपस्थितिमा मलाई लाग्छ पूर्वाधार विकास कार्यक्रम अगाडि बढ्छ।
अनि यहाँ त हामीले बोलाउँदाखेरि स्थानीय तहका जनप्रतिनिधिले भन्नुभयो होइन हामीलाई नै गर्न दिनु, सकेसम्म एकद्वार प्रणाली जस्तै गरी बास्केट जस्तो बनाऊ, स्थानीय तहमा हालौँ, हामीलाई पनि सजिलो होला, हाम्रो चाहिँ आन्तरिक रूपमा चाहिँ हामी सबल हुने विषयहरू पनि बढ्लान् भन्ने थियो।
यसमा मैले तपाईँलाई यति मात्रै भनौँ, पत्र पत्रिकाका भनाइहरू, सामाजिक सञ्जालका भनाइहरू, जनताका अभिमतहरू सबै कुरालाई हामीले केन्द्रमा राखेर त्यसलाई विश्लेषण गरेर संश्लेषण गरेर एउटा आधार तय हुन्छ।
भनेको के हुन्छ त, यो अगाडि बढ्छ कि बढ्दैन?
मलाई लाग्छ पूर्वाधार कार्यक्रम त अगाडि बढ्छ नै, देखियो त्यो, किनभने सङ्केत आइसकेको देखिन्छ। आज पनि पत्र पत्रिकामा कान्तिपुरमा त्यो न्युज आएको थियो, तर त्यो हिजोको जस्तो बदनामी हिसाबले अगाडि बढ्दैन।
भनेको तपाईँहरूको यसप्रतिका दाबीहरू यथावत रहने भए, आउने नै भयो।
दाबी भन्दा पनि तपाईँको त्यो निर्वाचन क्षेत्रको पूर्वाधार विकासका लागि कहीँ न कहीँ त्यहाँको सभासदलाई प्रतिनिधिलाई जोड्ने कुरा चाहिँ हुन सक्ला, तर अब हिजोको जस्तो 2000 4000 बाँड्ने चाहिँ हुँदैन, त्यस्तो स्थिति आउँदैन, त्यो हुनु पनि हुँदैन
यसमा नियामक निकाय पनि बनाउनुपर्छ भन्ने लागेको छ तपाईँहरूलाई?
एकदम। यसलाई त कडाइका साथै नियमन गर्नुपर्छ।
त्यो कसले गर्ने?
अब एउटा विधि बन्ला, सरकारले तयारी गर्ला, त्यसमा कहीँ न कहीँ होइन, तपाईँ एउटा कुरा बुझ्नुहोस् कि सांसदले कुनै योजना बनायो भने जवाफदेही नलिने भन्ने कुरा हुन्छ र उसलाई मोनिटरिङ नगर्ने भन्ने कुरा हुन्छ र उसले गरेको काम पनि ठिक कि बेठिक भन्ने त एउटा निकाय त चाहियो त, त्यो निकाय पनि बनाउनुपर्छ लाग्छ मलाई।
त्यो सङ्घ मार्फत हुन्छ कि प्रदेश मार्फत हुन्छ कि?
यदि यो कार्यक्रम लागू गर्ने हो भने स्ट्रङ मेकानिजम बनाएर मोनिटरिङ चाहिँ गर्नै पर्छ, किनभने यसले वास्तवमा भन्नुहुन्छ भने उसले पनि मान्छेको पोलिटिकल क्यारियर पनि खतरामा पारिदिएको छ, धेरै मान्छेहरू त देखियो हिजो।
यसरी पनि भनौँ कि बेलगाम हुने स्थिति पनि हुनसक्छ सांसदहरू।
त्यसमा हामी असाध्यै सचेत हुनुपर्छ, सरकार त्यसमा सचेत। यो कार्यक्रम लागू गर्दाखेरि सरकारले विशेष त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ कि स्ट्रङ मेकानिजम तय गरेर यसको अनुगमन गर्नुपर्छ।
ठिक छ, अब यी त जल्ला बल्दा विषय भए होइन। अब अलिकति तपाईँको क्षेत्रतिर जाउँ। बागलुङ क्षेत्र नम्बर 1 होइन, दुईवटा क्षेत्र छन् बागलुङमा।
हजुर,
देवेन्द्र पौडेल दुईबाट हुनुहुन्छ, एकबाट तपाईँहरू हुनुहुन्छ। कसले बढी विकास लाने बागलुङमा, कसले बढी चाहिँ बागलुङवासीको मन जित्ने भन्ने प्रतिस्पर्धा चल्छ कहिलेकाहीँ?
त्यस्तो होइन, बागलुङका समस्यालाई एकीकृत गरेर ती समस्यालाई समाधानका लागि साझा ढङ्गले पहल र प्रयास गर्ने कुरा हुन्छ, त्यो आन्तरिक प्रतिस्पर्धाको विषय होइन विकास लाने कुरा।
क्षेत्रगत रूपमा त त्यो सोचाइ आउँछ होला नि।
तर अहिले अलिकति फरक पनि छ। जस्तै हामीले चाहिँ तपाईँलाई भनौँ, आज एकदम ओपनली कुरा गरौँ, हामीले केही योजनाहरू लिएर सिंहदरबारमा धायौँ, जनताका चासोहरू योजनाहरू लिएर, तर संवैधानिक व्यवस्था के रह्यो भने केन्द्रीय योजना बाहेक अन्य योजनाहरू अब यहाँबाट नपर्ने खालको लगभग स्पष्ट खाका आइसकेको छ। त्यस कारणले अब हामीले बागलुङका समस्यालाई कसले बढी लाने भन्दा पनि त्यहाँका समस्यालाई प्राथमिकता तय गर्ने र तिनलाई क्रमशः प्राथमिकताको आधारमा काम गर्ने, त्यसका लागि प्रदेश सरकारसँग, स्थानीय सरकारसँग र केन्द्रीय सरकारसँग समन्वय गर्ने हुन्छ, त्यो साझै ढङ्गले हुन्छ।
अब अहिले पनि तपाईँले यो विषय जाहेर गर्नुभयो कि फाइलै बोकेर मन्त्रालय जानुपर्ने, मन्त्रीलाई भेटेर चाहिँ योजना हालिदेऊ भन्नुपर्ने, यो स्थिति अहिले पनि विद्यमान हुनु अथवा त्यो साइकोलोजीमा हामी रहनु दुर्भाग्य हो।
यो दुर्भाग्य नै हो, यो दुर्भाग्य हो एकदम। तपाईँ प्रश्न हुनुहोस्, म प्रश्न छु। केन्द्रीय सांसद भनेको विकासका फाइलहरू बोकेर सिंहदरबारमा जाने अनि सानसाना कुराहरूमा अल्झिने विषय र वस्तु होइन, तर यहाँ बनाइएको त्यस्तै छ, बनाइएको त्यस्तै छ। यसलाई हामीले बिस्तारै क्रमशः सुधार गर्नुपर्छ। मलाई लाग्छ अर्को वर्षदेखि धेरै कुरा सुधार हुनेछ। अहिले अलि अलमल पनि भएर हो। जस्तै के चिन्ता भयो भने मेरै चिन्ता भनौँ न, ठिक छ मैले बुझ्छु कि केन्द्रीय योजनाभन्दा तलका योजना पर्दैन भन्ने कुरा मैले बुझेको छु, तर कहिलेकाहीँ एक ठाउँमा निर्णय भएर फ्याट्ट पर्दैन त मेरो योजना छुट्ने भए भन्ने पनि अलिकति मानसिक डर चाहिँ भयो।
भनेको यो संरचनामा हामीले कस्तो खालको चाहिँ आधारहरू तय गरेछौँ कि फेरि हिजोकै पुनरावृत्ति हुनुपर्ने, तपाईँहरूलाई डर हुनुपर्ने?
त्यो मैले भन्न खोजेको, त्यो मैले त्यही भन्न खोजेको त्यो, किनभने कहिलेकाहीँ नेपालमा यस्ता प्रविधिहरू देखिँदाखेरि फ्याट्ट एक ठाउँ निर्णय भएर फेरि मेरो योजना छुट्ने कि भन्ने चिन्ता चाहिँ मानसिक चिन्ता हुन्छ नि, त्यो त्यो चाहिँ भएको थियो। तर म अब एक दुई दिनपछि स्पष्ट भइसकेँ कि अब यो हुँदैन, सबै स्थानीय तहकामा र प्रदेशमा जान्छन् योजनाहरू, जो केन्द्रीय योजना बाहेकका अरू योजनाहरू। यो स्पष्ट भइसके पछाडि अहिले भने अलिकति ठिकै वेमा गइरहेको रहेछ भन्ने चाहिँ लागेको छ।
ठिकै छ। अब हामी एकछिन केही तथ्यगत विषयहरू अथवा तपाईँका निर्वाचन समयका प्रतिबद्धताहरू यहाँ हेर्छौँ, फेरि छलफल गर्छौँ है। होइन?
हो, मैले प्रतिबद्धता व्यक्त गरेको कुरा।
ओहो, निर्वाचनका नारा आधा अधुरा भनेका छौँ हामीले है।
भन्नुहोस्।
अब के छ तपाईँ यसबारेमा? हामीले चारवटा विषयहरूलाई चाहिँ तपाईँका प्रतिबद्धताहरूलाई लियौँ। अब यी क्रमिक रूपमा भन्नुपर्दा तपाईँले यी विषयमा के के गर्नुभयो, के गर्नु बाँकी छन्, अवरोधहरू देखिए?
ठिक छ। मैले दुई तिनवटा कुरा तपाईँलाई भनौँ। एउटा विकासमा बढोत्तरीको बारेमा जुन कुरा आएको छ, हामीसँग दुईवटा मध्यपहाडी लोकमार्ग र कालीगण्डकी कोरिडोर छ, जो बागलुङको समग्र विकासका लागि असाध्यै महत्त्वपूर्ण भूमिका खेल्ने सडकहरू हुन्। त्यसमा अस्ति संसदमा पनि मैले विषयवस्तु उठाएको छु। मलाई लाग्छ मध्यपहाडी लोकमार्ग त 5 वर्षभित्र पिच गर्ने खालको सरकार नीति कार्यक्रममा आइसक्यो। कालीगण्डकी कोरिडोर पनि 10 मिटर चौडा बनाउने कुरा काम गुल्मीबाट सुरु भएको छ र त्यो हामी कुराला नाकासम्म जाने कुरा। र अर्को चाहिँ कुराला नाका खोल्नुपर्छ चिनसँग हाम्रो व्यापारको लागि, त्यो एउटा सहज नाका हो भन्ने हिसाबले हामीले यो कुराहरू उठाएका छौँ। त्यसमा पनि सरकारले काम गर्दैछ मलाई लाग्छ। सम्माननीय प्रधानमन्त्रीजी केपी ओलीज्यू अब चिन भ्रमण जाँदैन, त्यति बेला पनि हामी उहाँसँग आग्रह गर्छौँ त्यो कुराला नाका खोल्ने सन्दर्भमा। अर्को युवालाई स्वदेशमै रोजगारी भन्ने जुन यहाँ बिन्दु छ, वास्तवमा अहिले तपाईँले त्यो हाम्रो नीति कार्यक्रममा हेर्नुभयो भने 5 वर्षभित्र नेपाली युवाहरूलाई रोजगारका लागि विदेश जान नपरोस् भन्ने खालको वातावरण तय गर्ने हिसाबले हामी काम गर्दैछौँ। त्यसका लागि भनेको
बागलुङ त रेमिट्यान्स भित्र्याउने जिल्लाभित्र एकदम होइन अग्लो स्थानमै आउँछ क्यारे।
त्यसका लागि हामीले गर्न खोजेको के भने हामी नेपालमा ठुला मेगा प्रोजेक्ट जुन भन्दैछौँ, रेलमार्गका कुराहरू, सडक चौडा बनाउने कुराहरू, हाइड्रोमा उत्पादन गर्ने कुरा, कृषिलाई आधुनिकरण गर्ने कुरा, शिक्षा र स्वास्थ्यको व्यापक विस्तार गर्ने कुरा, प्रविधिको विस्तार गर्ने कुरा जुन हामीले प्राथमिकता राखेका छौँ, त्यो कुरालाई कार्यान्वयन गर्दाखेरि धेरै युवाहरू अब रोजगारका लागि बाहिर जानुपर्ने स्थिति रहँदैन, त्यो रोजगारीसँग जोडिएको हो। शिक्षा र स्वास्थ्यको बारेमा मैले संसदमा कुरा राखेँ, तपाईँलाई पनि यहाँ बताउँ। अस्ति प्री बजेटको डिस्कसनमा हामी त्यहीँनिर फस्यौँ जब हामीले नेपालमा नव आर्थिक उदारवाद नीतिलाई अवलम्बन गऱ्यौँ र शिक्षा र स्वास्थ्यमा चरम व्यापारीकरण गऱ्यौँ। यसलाई नीतिगत हिसाबले अन्त्य गर्नुपर्छ भने मैले लगातार आवाज उठाएको छु, फेरि पनि मेरो आवाज उठ्नेछ। मैले त एकदम स्ट्रङली भनेको छु, यो दुईटा नागरिक उत्पादन गर्ने शिक्षा प्रणाली राखेसम्म नेपालमा समतामूलक समाज निर्माण गर्नै सकिन्न। त्यसकारण यो व्यापारीकरणलाई कसरी अन्त्य गर्ने, कुन नीति बनाएर अन्त्य गर्ने, यो गरिहालौँ भन्ने चाहिँ मेरो अहिले पनि आग्रह छ।
अब तपाईँले कल्याणकारी राज्यको धारणा पनि प्रस्तुत गर्नुहुन्छ होइन, त्यहाँ त सबै कुरा उल्लेख छ नि, शिक्षा स्वास्थ्य यी विषयहरू त निःशुल्क हुनेछन्, राज्यको दायित्वभित्र पर्नेछन् भन्ने होइन, तर यहाँ त राज्यको होइन, यो त बिचौलियाको दायित्व।
लोक कल्याणकारी हो, राज्यको दायित्वभित्रमा डेफिनेटली त्यही हो। हो, त्यही भने नि हामी फसियो, फसाइयो। नव आर्थिक उदारवाद नीतिका नाममा मैले संसदमा भने नव आर्थिक उदारवाद नीति अवलम्बन गरेर 27वटा राष्ट्रिय कम्पनीले निजीकरण गरियो, सबै कम्पनी आज घडेरीमा रूपान्तरण भए। जिम्मेवारी कसैले लिन्न, जवाब कसैले लिन्न, खालि अर्कालाई मात्रै आउन ठाउँछ।
अब यो कुरा पनि सत्य हो नि कि तपाईँकै पार्टीका चाहिँ अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, बढी राष्ट्रवादी पनि उहाँ नै हुनुहुन्छ भन्ने छ होइन। समयले पुष्टि गर्ला, समयले पुष्टि गर्दै जान, तर अब उहाँले पनि यी विषयहरू त ख्याल गर्नु पर्ला नि।
व्यवहारले पुष्टि गरेन र व्यवहारले पुष्टि गरिसक्यो नि त, अनि गरिसकेको। अब त्यही भएर हामीले के भनेका छौँ भने यो नीति, मेरो त अस्ति प्रश्न कुरा छ, तिनवटा मोडल हो। एउटा नियो लिबरल इकोनोमिक पोलिसी, सबै कुरा बजारलाई छोड्ने। अर्को मिक्स इकोनोमिक सिस्टम, सरकारको पनि उपस्थिति र बजारलाई पनि नियन्त्रण नगरिकन जाने सिस्टम। र अर्को लिबरल, अलिकति नियो लिबरल भन्दा अलिकति प्रगतिशील हो कि भन्ने लिबरल इकोनोमिक पोलिसी। यो भित्र हामी कहाँ उभिने हो, यो चाहिँ अलिक प्रश्न आउनु पर्यो भन्ने चाहिँ मेरो आग्रह छ सरकारलाई पनि। यसमा अलिक प्रश्न भुलौँ, नियो लिबरल इकोनोमिक पोलिसीबाट त नेपाल अगाडि बढ्नै सक्दैन, सबै कुरा बजारमा छोडिदिएर बढ्न सक्छ। र जबकि तपाईँको अमेरिका र युरोपियन देशहरू पनि 2008-9तिर, सन् 2008-9तिर यो मोडलले काम गरेन भन्ने निष्कर्षमा आइसके।
ठिक छ, अब हामी अर्को एउटा हेर्छौँ, त्यसपछि फेरि कुराकानी गर्छौँ है।
हस्,
अब यो तितो सत्य लुकेको छैन मान्यज्यू, अब कागजी विकास कमै निकास होइन।
तपाईँले उठाएको पोइन्ट ठिक छन्, यो अहिलेसम्म देखेको प्रवृत्ति हो
अब यो हो यो अब हामीले जस्तो उचित योजना कमी हुनु, हचुवाको भरमा निर्णय गर्नुदेखि लिएर हामीले स्थानीय तह बिचमा चाहिँ उचित समन्वय नहुनुसम्मका विषयहरू जोड्यौँ।
एकदम। म
तपाईँले यसमा थप्नुहुन्छ कि
अहिले म अन्तिममा माथिको कुरासँग म एकदम सहमत छु। यो अन्तिममा समन्वय भने चाहिँ मैले बुझिनँ के भन्न खोजेँ।
होइन? अब स्थानीय तह बिचमा अहिले प्रतिस्पर्धा बढ्यो है, कि यसले चाहिँ
यो समन्वय गर्नुपर्ने कसले, माथि केन्द्रको सरकारको कुरा कसको?
त्यही त भन्दैछु, अहिले देखिएको विषय स्थानीय तहमा पनि त्यो अलिकति विरोधाभासपूर्ण जस्तो देखिन्छ कि एउटा स्थानीय तहले बढी विकास माग्ने अथवा अर्को विकाससँग समानुपातिक रूपमा अगाडि बढ्न नसक्ने स्थिति, छलफलै नहुने अथवा चाहिँ पपुलिस्ट कार्यक्रमहरू पो घोषणा गर्ने सम्भव स्थिति देखियो।
एउटा चाहिँ
एउटा क्षेत्रमा चाहिँ भएका स्थानीय तहहरूले यसरी जाने भन्ने एउटा सामूहिक अवधारणा बनाउन सक्दैनन्।
अनि एउटा कुरा त माथि धेरै नियमावली नबन्दै तल फ्याट्टा फ्याट्टा नियमहरू बनाइदिनु भयो, कतिपय कुरा अदालत पनि गइसके होइन, त्यो चाहिँ अलिकति वेट गरेको भए हुन्थ्यो भन्ने चाहिँ आग्रह हो। किन माथि नै बनिसकेका छैन कतिपय कुरा संविधानसँग आवश्यक मिल्दाजुल्दा कानुन त हामीले बनाउन बाँकी छ, तर त्यो नहुने स्थानीय तहमा के गयो भने अब सब हामी त सरकार हो, त्यसकारण हामी जे पनि गर्छौँ भन्ने हिसाबले कतिपय ठाउँमा समस्या देखियो।
वित्त नीति त सङ्घकोमा हुने भनिया छ, त्यसको आधारमा
अनि धेरै कुरा जस्तै तपाईँ शिक्षा नीति पनि माथि तपाईँको नियमावली नबनाएसम्म तल कसरी बनाउन सक्नुहुन्छ, तर बनाइदिनु भयो।
केही ठाउँमा त समस्या आएको छ। अब त्यस्तो नहुने गरी तपाईँले भने जस्तो
भने यो बुझाइमा पनि समस्या देखियो होइन, हामीले कहाँ गर्ने, हाम्रो क्षेत्राधिकार कहाँसम्म भन्ने त्यो पनि उहाँ ज्ञान भएन।
अनि क्षेत्राधिकार त संविधानमा प्रष्टै छ, तर संविधानले सबै कुरा त बोलेको छैन, नियमावली त बनाउनु पर्ने बाँकी छ, नियमहरू त बनाउनु पर्ने बाँकी छ, विधेयकहरू आउनु बाँकी छ। त्यो विधेयक आउनुभन्दा पहिले उहाँहरूले फेरि के गर्नु, एक कदम अगाडि बढेर भ्याट भ्याट गर्न थाल्नुभयो।
अब यो बागलुङ चाहिँ नबिग्रिएको, बढी सप्रिएको देख्न पाइयोस् तपाईँको पालामा, हामी यही चाहन्छौँ।
हामी त सिङ्गो नेपाल सपार्ने अभियानमा छौँ।
ठिक छ, तर सिम्बोलिक रूपमा तपाईँको दायित्व बागलुङ बनाउने छ सबभन्दा पहिले है।
ठिक छ, मेरो अफकोर्स म बढी त्यहाँ जिम्मेवार हुनुपर्छ।
अब बागलुङलाई नबिग्रिएको देख्ने गरी तपाईँको अलिअलि योजना बताइदिनुहोस् त 5 वर्षभित्रका।
होइन, योजना त तपाईँको पहिला त बेसिक निड्सहरू नै पुरा गर्ने कुरा महत्त्वपूर्ण छ हाम्रो लागि, खास गरिकन सडकको अवस्था, खानेपानी, सिँचाइ, जो 21औं शताब्दीमा मानिसलाई चाहिने आधारभूत आवश्यकताहरू हुन्, त्यसबाट अहिले पनि बागलुङका कतिपय ठाउँहरू वञ्चित छन्। केन्द्रीय विद्युतीकरणको लाइन भन्नुहुन्छ भने मेरो जिल्ला कस्तो ठाउँमा रहेछ भने 60% पपुलेसन अहिले पनि केन्द्रीय विद्युतसँग जोडिएको छैन, 60% पपुलेसन, त्यस्तो पीडा छ। सडकको अवस्था भन्नुहुन्छ भने मेरो जिल्लाको नागरिकले 30 किलोमिटर सडक पार गर्न 1300 रुपियाँ भाडा तिर्छ दुईतर्फी, जुन टोकियो, बेजिङ, पेरिसको मेट्रोभन्दा नि महँगो हो।
सपना त हाम्रो फेरि त्यहीँसम्म पुग्ने छ।
सुन्नुहोस्, यो कुरा सुधार्न खोजेका छौँ हामीले। यसका लागि हामी सबभन्दा पहिलो प्राथमिकता सडकमै दिन्छौँ, दोस्रो प्राथमिकता शिक्षा र स्वास्थ्य, तेस्रो प्राथमिकता सिँचाइ, खानेपानीबाट उत्पादन वृद्धि गर्ने कुरा। यी कुराहरू गरिसके पछाडि अनि फेरि नयाँ ढङ्गले हामी बागलुङको कसरी अगाडि बढाउन सक्ने भन्ने हिसाब सोच्छौँ। र अर्को भनेको बागलुङको पर्यटनै हो। ढोरपाटन हामीसँग असाध्यै राम्रो छ, जान के गर्नुभएको छ, मौका मिल्यो भने एकचोटि जानु होला, मैले आग्रह गर्न चाहन्छु।
हजुर हजुर।
असाध्यै राम्रो राम्रो पर्यटकीय सम्भावनाको ढोरपाटन छ। त्यो ढोरपाटनको बारेमा हामीले सरकारसँग बारम्बार भनिराखेका छौँ कि तत्काल ढोरपाटन विकास समिति बनाउनुहोस् र त्यसको सम्भावना अध्ययन गरेर त्यसलाई एउटा राम्रो पर्यटकको गन्तव्यको रूपमा विकास गर्नुहोस् भनेका छौँ। त्यो पर्यटकीय गन्तव्य बनाउँदा बित्तिकै बागलुङ कायल हुन्छ।
अब यी सबै विषयहरूलाई जोड्नका लागि अथवा यी विषयहरू हिजो भएनन् अब गर्नुपर्छ भनेर अहिले वाम एकताको रूपमा नेकपा आयो होइन?
एकता होइन, पार्टी नै एउटै बनाऊ, चुनावमा एकता गरे
होइन, त्यस हिसाबले अब चाहिँ यो तपाईँ बताइदिनुहोस्, अब खुद्रा राजनीतिक पसलहरू धेरै खुले, अब होलसेलमै जानुपर्छ भन्ने प्रधानमन्त्रीको धारणा हो।
एकदम डिपार्टमेन्ट स्टोरमा हो।
अब होलसेलमै सबै समस्याहरू समाधान हुन्छन्, बुझौँ यसरी?
समस्या होलसेल समस्या त खुद्राबाटै समस्या समाधान गर्दै जानुपर्छ। हामीले सानो सानो नाङ्ले पार्टी नबनाउँ भने अब फेरि समस्या त ठुल्ठुला डिपार्टमेन्ट कुरा गर्ने, सानो समस्या छोड्ने भन्ने त हुँदैन। तिनलाई पनि समस्या सुधार गर्दै अल्टिमेटली हामी जाने कहाँ हो त भन्दा समाजवादमा हो, तर त्यो समय लाग्छ। त्यस कारण हामीले अहिले भनेको के हो भने संविधानले परिकल्पना गरेको समाज आर्थिक प्रणालीमा जाउँ, त्यसमार्फत समाजवादमा जाने कुरा हो भन्ने कुरा हामीले भनेको। अहिले समाज ल्याउने कुरा हामीले गरेका होइन, फेरि यसो पनि भरौँ नपरोस्। त्यो एउटा प्रणालीको विकास गरौँ, त्यसले अल्टिमेटली हामीलाई कहाँ पुऱ्याउँछ, समाजवादमा पुऱ्याउँछ भन्ने खालको कुरा हो। त्यस कारणले अहिले जुन खालका यी सानसाना पार्टीहरू, अब मैले फेरि पनि आग्रह गर्छु, मेरो जिल्लामा एउटा राष्ट्रिय जनमोर्चा भन्ने साथीहरू हुनुहुन्छ, त्यो पनि एउटा वामपन्थी पृष्ठभूमिको पार्टी, उहाँलाई पनि आउनुहोस् यसैमा भङ्गालो होइन, यो राम्रो डिपार्टमेन्ट, सुन्दर डिपार्टमेन्टभित्र आउनुहोस्, यहीँबाट समाजको लक्ष्यमा जाउँ भन्ने उहाँलाई आग्रह गर्न चाहन्छु यो तपाईँको टेलिभिजन मार्फत।
भनेको यो भङ्गालोमा आउनुहोस् भन्ने तपाईँको अनुरोध होइन? अब यो छलाङमा छेको हाल्ने कोही छन् भन्ने पनि भएछ कतै?
छलाङमा छेको हाल्ने भन्नाले
तपाईँहरू अहिले जुन छलाङ मार्दै हुनुहुन्छ पार्टी एकीकरण गरेर, यो छलाङमा चाहिँ कसैले छेको हालिदिएला भन्ने डर छ कतै?
हाम्रो डर छैन, हामीसँग सबभन्दा ठुलो तागत जनताहरू हुनुहुन्छ। मैले अघि नै भने पब्लिक ट्रस्ट यति ठुलो छ हामीप्रति, त्यसकारण हामी कसैसँग डराएर यसले काम गर्न नदेला कि यो समस्या होला कि भन्ने चिन्तामा छैन। एउटै चिन्ता छ मलाई, त्यो भनेको के हो भने नेपालको कर्मचारी तन्त्र यही वर्किङ कल्चरभित्र राखेर नेपाल बदल्ने कुरा अवरोध सिर्जना हुन सक्छ। त्यसकारण सरकारले छिटोभन्दा छिटो त्यहाँ संरचनागत सुधार के गर्ने गरोस् भन्ने आग्रह हो।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, thank you.